के ईश्वरको अस्तित्व छ? यो एउटा यस्तो प्रश्न हो जुन सायद हामी सबैले आफ्नो जीवनमा कहिले न कहिले सोचेका छौं। आज हामी यही सदियौं पुरानो प्रश्नको उत्तर खोज्ने प्रयास गर्नेछौं, तर एक अन्वेषकको नजरले। के हाम्रो यो विशाल ब्रह्माण्डको पछाडि कुनै सृष्टिकर्ता लुकेको छ त? आउनुहोस्, प्रमाणहरूको खोजी सुरु गरौँ।
हाम्रो यो खोजको सुरुवात यही एउटा आधारभूत प्रश्नबाट हुन्छ। के यो विशाल व्यवस्थित ब्रह्माण्ड केवल एउटा आकस्मिक घटना हो, एउटा संयोग, कि यसको पछाडि कुनै ठूलो उद्देश्य लुकेको छ? यो प्रश्नले नै हामीलाई डिजाइन र संयोग बीचको बहसको ठिक केन्द्रमा पुर्याउँछ।
ल, अब हाम्रो पहिलो तर्कमा जाउँ, जुन अस्तित्वकै सबैभन्दा गहिरो प्रश्नसँग जोडिएको छ। आखिर शून्य हुनुको सट्टा केही न केही किन अस्तित्वमा छ? यो नै पहिलो कारणको खोजी हो।
यो तर्कको जग भनेको एउटा एकदमै सरल तर शक्तिशाली सिद्धान्तमा टिकेको छ, जसलाई कार्यकारणको नियम भनिन्छ। यसले के भन्छ भने हरेक भौतिक प्रभावको पछाडि कुनै न कुनै कारण हुनैपर्छ। सोच्नुहोस् त, कुनै पनि कुरा त्यत्तिकै बिना कारण आफै अस्तित्वमा आउन सक्दैन नि, होइन र? अब यो तर्कलाई अझै सरल तरिकाले हेरौँ है। पहिलो कुरा, वैज्ञानिकहरू भन्छन् ब्रह्माण्डको सुरुवात भएको थियो, अर्थात् यो एउटा प्रभाव हो। दोस्रो, हामीलाई थाहा छ हरेक प्रभावको एउटा कारण हुन्छ। त्यसो भए तेस्रो, हाम्रो ब्रह्माण्डको पनि एउटा कारण हुनुपर्यो। तर त्यो कारणको कारण के त? अनि त्यसको पनि कारण? यो श्रृङ्खला सधैँका लागि पछाडि जान त सक्दैन। त्यसैले तर्कले के भन्छ भने अन्तमा एउटा यस्तो पहिलो कारण हुनैपर्छ जसको चाहिँ कुनै कारण थिएन, जसले सबै कुरा सुरु गर्यो। दार्शनिक डब्ल्यू.टी. स्टेसले भने जस्तै जुनसुकै कुरा जसको सुरुवात छ त्यसको कारण हुन्छ। अनि यहाँनिर एउटा ठूलो प्रश्न उठ्छ, यदि हरेक कुराको कारण छ भने त्यो पहिलो कारण चाहिँ कस्तो हुनुपर्यो? तर्क अनुसार त्यो पहिलो कारण स्वयं कारणरहित हुनुपर्छ, अर्थात् अनन्त, जसको कुनै सुरुवातै थिएन।
ल, अब ब्रह्माण्ड किन छ भन्ने प्रश्नबाट यो कस्तो छ भन्नेतर्फ लागौं। यो खण्डले डिजाइनबाट तर्क प्रस्तुत गर्छ। के यो ब्रह्माण्ड हाम्रो लागि एकदमै सूक्ष्म रूपमा ठिकठाक तरिकाले मिलाइएको जस्तो देखिँदैन र?
संयोग र डिजाइन बीचको यो द्वन्द्वलाई प्रख्यात विकासवादी जीवविज्ञानी रिचर्ड डकिन्सको यो भनाइले एकदमै रोचक बनाउँछ। उहाँ भन्नुहुन्छ, सतही रूपमा संयोगको स्पष्ट विकल्प एक बुद्धिमान डिजाइनर हो। उहाँ जस्तो व्यक्तित्वबाट यस्तो भनाइ आउनुले यो बहस कति गहिरो छ भन्ने कुरा प्रष्ट पार्छ। सोच्नुहोस् त, प्रकृतिका नियमहरू जस्तै गुरुत्वाकर्षण कति अचम्म लाग्दो तरिकाले स्थिर र सबैतिर एकैनासका छन्। यिनै नियमहरूले त हो नि ब्रह्माण्डलाई चलाउने। तर महान भौतिकशास्त्री स्टीफन हकिङले सोधेको एउटा प्रश्नबारे विचार गरौँ न। यी नियमहरू कसले लेख्यो? के यति सटिक नियमहरू आफै बन्न सक्छन् र? अब ब्रह्माण्डको ठूला नियमहरूबाट अझ नजिक आएर जैविक संसारको जटिलतातर्फ हेरौँ। यहाँ हामी प्रकृतिका केही यस्ता उत्कृष्ट डिजाइनहरू हेर्नेछौँ जसलाई जीवनको ब्लुप्रिन्ट पनि भन्न सकिन्छ।
उदाहरणको लागि पोन्डेरोसा पाइन भन्ने सल्लाहको रुखलाई हेरौँ न। यसको बोक्रा ठ्याक्कै जिग्स पजल जस्तो डिजाइनमा बनेको हुन्छ। जब जंगलमा आगो लाग्छ, यसका प्लेटहरू जलेको बोक्रालाई खसालेर रुखलाई बचाउँछन्। सोच्नुहोस् त, कस्तो गजबको सुरक्षा प्रणाली।
अब हामीले जताततै देख्ने साधारण ड्यान्डेलियनको बिउलाई हेरौँ। यो त एउटा सानो प्यारासुट जस्तै छ। आफ्नो वंश फैलाउनका लागि हावामा उड्न मिल्ने पर्फेक्ट एरोडाइनामिक डिजाइनमा बनेको। एउटा सामान्य झारमा पनि कस्तो उत्कृष्ट इन्जिनियरिङ लुकेको छ। र यो उदाहरणले त झनै चकित बनाउँछ। अल्फोमिट्राको बिउ, जुन एक प्राकृतिक ग्लाइडर हो, यसको एरोडाइनामिक डिजाइन यति उन्नत थियो कि यसले सुरुवाती विमान बनाउने डिजाइनरहरूलाई समेत प्रेरणा दिएको थियो। प्रकृतिभित्रै यस्तो अविश्वसनीय प्रविधि लुकेको छ भनेर कसले सोचेको थियो होला र? अनि अब प्रकृतिको सायद सबैभन्दा अनौठो र अचम्म लाग्दो उदाहरणहरूमध्ये एक। एमरल्ड वास्पले साङ्लोमाथि एकदमै सटिक न्युरोसर्जरी गर्छ। विषको सही मिश्रण प्रयोग गरेर त्यसलाई आफ्नो बच्चाको लागि जीवित इन्क्युबेटरमा परिणत गर्छ। यहाँ प्रश्न उठ्छ, यस्तो जटिल र विशिष्ट ज्ञान संयोगले परीक्षण र त्रुटिबाट मात्रै कसरी विकसित हुन सक्छ? हो, यस्तै अनगिन्ती उदाहरणहरूले गर्दा आज वैज्ञानिकहरू बायोमिमिक्री भन्ने क्षेत्रमार्फत प्रकृतिको डिजाइनको नक्कल गरेर नयाँ प्रविधिहरू बनाइरहेका छन्।
अनि यहाँ एउटा सिधा प्रश्न उठ्छ, यदि प्रकृति केवल अनियमित दुर्घटनाहरूको परिणाम हो भने हामीले त्यसको नक्कल किन गरिरहेका छौं? के अर्थहीन कुराको नक्कल गर्नु अर्थपूर्ण हुन्छ र?
ल, अब बाहिरी संसारको डिजाइनबाट हाम्रो भित्री संसार अर्थात् हाम्रो नैतिकताको भावनातिर लागौं। यो खण्डले हाम्रो नैतिक कम्पास वा एउटा उच्च कानूनको विचारलाई केलाउँछ।
नैतिकतालाई हेर्ने दुई मुख्य तरिकाहरू छन्। पहिलो, वस्तुनिष्ठ नैतिकता। यसले भन्छ कि केही कुराहरू, जस्तै निर्दोषलाई मार्नु, सधैँ गलत हुन्छन्, चाहे जुनसुकै समाज वा व्यक्तिले जेसुकै सोचोस्। यसले कतै न कतै एउटा सार्वभौमिक नैतिक नियम निर्माता छ भन्ने संकेत गर्छ। अर्कोतर्फ सापेक्ष नैतिकताले भन्छ कि सही र गलत केवल व्यक्तिगत वा सामाजिक विचार मात्र हो, किनकि हामी उद्देश्य बिनाको भौतिक प्रक्रियाबाट बनेका हौं।
दार्शनिक विलियम लेन क्रेगले यसलाई एउटा रोचक तरिकाले प्रस्तुत गर्छन्। उहाँ भन्नुहुन्छ, यदि ईश्वर छैन भने वस्तुनिष्ठ नैतिक मूल्यहरू पनि हुँदैनन्, तर दुष्टता वास्तवमै अस्तित्वमा छ, त्यसैले ईश्वरको अस्तित्व हुनैपर्छ। यो तर्क अलिक घुमाउरो तर निकै शक्तिशाली छ। उहाँको भनाइको मतलब संसारमा वास्तविक दुष्टता छ भन्ने हाम्रो भावनाले नै एक परम असल स्रोतको अस्तित्वलाई प्रमाणित गर्छ।
अहिलेसम्म हामीले हेरेका तर्कहरूलाई खगोलविद सर फ्रेड होयलको यो शक्तिशाली उदाहरणले संक्षेप गर्छ। उहाँका अनुसार संजोगले मात्रै जटिल जीवन बन्ने सम्भावना भनेको एउटा कबाडखानाबाट ठूलो आँधीबेरी आउँदा आफै एउटा बोइङ 747 जहाज बन्नु जस्तै असम्भव कुरा हो।
र अन्तमा हामी फेरि त्यही सुरुवाती प्रश्नमा नै फर्कन्छौँ, डिजाइन वा संयोग? हामीले हेरेका प्रमाणहरूले के ब्रह्माण्डलाई एक विस्तृत डिजाइनको रूपमा देखाउँछन् वा केवल एक विशाल ब्रह्माण्डीय संयोग? यो त्यो प्रश्न हो जसको जवाफ हरेक व्यक्तिले आफ्नै लागि खोज्नुपर्ने हुन्छ।